यो ठाउँ हो आदमघाट, जुन काठमाडौँबाट 56 किलोमिटर पश्चिमतर्फ अवस्थित छ। पृथ्वी राजमार्गलाई दाहिने पार्दै हामी माथि माथि गयौँ। त्रिशुली नदीको किनार किनारै छ पृथ्वी राजमार्ग। सुन्नमा आएको अनुसार यो वर्षभित्रमा जसरी पनि काम सक्छ रे। भानुभक्त माविबाट छुटेका विद्यार्थीहरू घर जाँदैछन्। यो अगाडि देखिएको खरखरे डाँडा जुन हाम्रो जक्सन हो। दसैँ तिहार तथा दुई तिनजना साथीहरू भेट हुनासाथ हामी यहाँ आएर बस्ने गर्दछौँ। भन्नै पर्दाखेरि हाम्रो एक प्रकारको यो साथीभाइ भेट्ने थलो नै छ।
कति दिन भयो यो जन्म्या? यो जन्म्या कति दिन भयो?
अहिले घरमा साना ठुला गरेर चारवटा भैँसी छ। यो यतापट्टिको भर्खरै ब्याएको भैँसी हो, जुन 20 दिन पनि भएको छैन ब्याएको भने अर्को भैँसी चाहिँ दसैँ अगाडि ब्याएको हो। यो ठाउँ हो आदमघाट, जुन काठमाडौँबाट 56 किलोमिटर पश्चिमतर्फ अवस्थित छ। यदि तपाईँहरू पृथ्वी राजमार्ग हुँदै मुगलिन नारायणघाटतिर जाँदै हुनुहुन्छ भने यो ठाउँ तपाईँहरूले पक्कै चिन्नुभएकै होला। मैले यहाँसम्म हाइवेको भिडियो चाहिँ बनाइनँ। राजमार्गको हालत तपाईँहरू सबैलाई थाहै छ। जताततै धुलै धुलोले गर्दाखेरि मलाई खासै भिडियो बनाउन पनि जाँगर लागेन। काठमाडौँबाट म आदमघाट आइपुगिसकेको छु र मसँग छ विकल्प भाइ। मेरो बाइक चाहिँ अहिले यहाँबाट विकल्प भाइले चलाइरहेछ र हामी दुईजना आदमघाटबाट शाखा बाटो हाम्रो गाउँतर्फ जाँदैछौँ। आधीसम्म बाटो पिच छ, त्यसपछि कच्ची। पिच हुनलाई काम भइरहेको भए पनि अझै पिच हुन चाहिँ सकेको छैन। जे होस् यो वर्षमा चाहिँ पिच हुन्छ भन्ने आशा छ मासतिरको बाटो पनि। आदमघाटबाट हामी लगभग 1 किलोमिटर माथि आइसकेको छौँ। समय बेलुका बेलुका हुन लागिसक्यो। अस्ताउन लागेको घाम एकदम न्यानो आइरहेको छ। चिसोको समय एकछिन घाममा बस्दा पनि कस्तो मनै आनन्द हुने खालको। आदमघाटबाट 1 किलोमिटर कटिसक्यो। अब यहाँबाट हाम्रो घर 5 किलोमिटर छ। 4 बजे स्कुल छुटेर विद्यार्थीहरू पनि घर जाँदैछन्। केही उकालो बाटो भए पनि पिच भएको कारणले गर्दाखेरि अहिले निकै राम्रो भएको छ। पहिला यो ठाउँमा बाटो कच्ची हुँदाखेरि जहिले गाडी फसेर धेरै नै अलपत्र हुने गर्दथ्यो। त्यस्तै बाटैभरि धुलै धुलो तथा पानी परेको बेला हिलो भएर हिँड्नै नसकिने अवस्था थियो। अहिले चाहिँ त्यो अवस्था टरेको छ। भनौँ यसलाई विकास भनौँ कि के भनौँ, तर जे होस् अहिले यतिसम्म चाहिँ भएको छ। मौसम एकदमै चिसो, पछाडि बाइकमा त झन् अति नै स्याँठले हान्दो रहेछ। हेलमेट नलाएर हिँड्दाखेरि त स्याँठले अति नै असर गर्ने टाउकोमा। म बाइकमा पनि हिँड्न नपर्दै हुन्थ्यो जस्तो चाहिँ लाग्ने रहेछ कहिलेकाहीँ। यसै गरी हामी अगाडि बढिरहेको छौँ। काठमाडौँबाट यहाँसम्म आउँदा बाइक चलाउन पनि दिक्क लागिसक्यो, त्यसैले मैले विकल्प भाइलाई बाइक दिएर आफू पछाडि बसिराखेको छु। यतातिर बाख्रा गोठाला आउने मान्छे अथवा घाँस दाउरा गर्न आउने मान्छेहरू टन्नै भेटिन्छन्। हामी मिलनटार आइपुग्न लाग्यौँ। यो ठाउँको बाख्रा फेरि भाग्दै भाग्दैन, डराउँदै डराउँदैन। सायद गाडीहरूसँग बानी परेकोले होला, बाटो नै छोड्दैन। ऊ त्यो पारी देखिएको डाँडो हाम्रो गाउँ त्यही हो। लगभग हामीले आधी बाटो तय गर्न आँटिसक्यौँ। अब खासै टाढा छैन र पिच बाटो पनि सकिन लाग्यो। अब यहाँभन्दा अगाडि चाहिँ पिच बाटो छैन र बाटोको काम भइरहे पनि बाटो कच्ची नै छ। ग्राभेल गरेको बाटो रोलर लाएर थिचेको बाटो छ। म पनि तिहारपछि घर आएको थिइनँ। ठ्याक्कै पिच बाटो सकियो र यो ठाउँ हो मिलनटार, जहाँ खाजा खाने होटेलहरू छन्। हामी पहिले हिँडेर बजार आउँदाखेरि यो ठाउँमा बसेर खाजा खान्थ्यौँ।
भुइँसम्म यस्तै हो कान्छा धुलो। तनाव पार्छ यार, एउटा टिफर भन्दा पछि पछि लाग्यो भने त मरिहाल्यो नि।
अब यता जाने चाहिँ किरणचोक जाने बाटो हो, त्यता चाहिँ पिच छ। अब हाम्रोतिर चाहिँ अनि कहिले त पानी हालेर पुरै पेल्या भने हुन त अब सुकिसक्यो है।
अब पिच बाटो सकिएर कच्ची बाटो सुरु भएसँगै हामी जोइटार पात्तल आइपुग्यौँ। यो तल देखेको हाइवे तथा त्रिशुली नदी हो र पारिपट्टि पनि जिल्ला चाहिँ धादिङ नै पर्छ, तर गाउँपालिका फरक। सिद्धलेक गाउँपालिका तथा गल्छी गाउँपालिका पर्दछ पारी। पृथ्वी राजमार्गलाई दाहिने पार्दै हामी माथि माथि गयौँ। त्रिशुली नदीको किनार किनारै छ पृथ्वी राजमार्ग, जुन नारायणघाटतर्फ जानलाई तथा मुगलिनतर्फ जानको लागि हो। उकालो बाटो भए पनि ठाउँ ठाउँमा ढलान गरेकोले यसपालि बर्खामा बाटोले खासै दुःख दिएन। हरेक वर्ष बर्खायाममा यो बाटो हिँड्न नसक्ने भए पनि यसपालि बर्खामा भने बाटोले खासै केही पनि दुःख दिएको पाइएन। समग्रमा बाटो कच्ची भए पनि राम्रो नै छ। लगभग यो वर्ष पिच भयो भने घर जानलाई कुनै समस्या छैन। पानी हालेर रोलरले पेले पनि घाम लागेको कारणले अलिअलि धुलो उड्ने भएछ। अगाडि गाडी लाग्यो भने त धुलोले सर्लक्कै छोप्दिने। ठाउँ ठाउँमा कामदारहरू काम गरिरहेकै छन्। अब चाहिँ आशा छ यो वर्षभित्रमा बाटो पिच हुन्छ। जरे आइपुगिसक्यो। जरेको उकालो लाग्दैछौँ हामी। उकालो जति सबै ढलान गरेछ, तेर्सो तेर्सो मात्रै पिच गर्न बाँकी छ। यदि यो बाटो पिच भयो भने हामीलाई घर जानलाई कुनै समस्या हुँदैन। आदमघाट बजारबाट जम्मा 6 किलोमिटरमा हाम्रो घरै पुगिन्छ र घरसम्मकै बाटो पिच भयो भने जतिखेर पनि हामीलाई कुनै पनि समस्या हुँदैन। उकालो बाटो जति ढलानले भ्याइसकेको छ, अब कतै कतै तेर्सो मात्र पिच गर्न बाँकी छ। सुन्नमा आएको अनुसार यो वर्षभित्रमा जसरी पनि काम सक्छ रे। भानुभक्त माविबाट छुटेका विद्यार्थीहरू घर जाँदैछन्। यो देख्नुभएको ठुल पहिरो हो, जहाँ धेरै वर्ष पहिले पहिरोले धेरै दुःख दिने गरेको थियो। यो जुन राइट तल्लो बाटो छ, यो बाटो चाहिँ घुमेर मासतिर जान्छ। यो बाटो हुँदै तपाईँहरू हेटौँडा निस्किन सक्नुहुन्छ। मकवानपुरको मनहरी निस्किने बाटो त्यो भने हामी चाहिँ तल्लो बाटो आयौँ। यो मासतिर देखेको हाम्रो बारी हो, खर्कबारी। अहिले त हिउँद लागेकोले होला जताततै मरुभूमि जस्तो उजाड देखिन्छ। कतै कतै एक दुईवटा रुखको घाँस बाहेक हरियाली भन्ने केही छैन। बर्खामा ग्रिनरी देखेको ठाउँ अहिले हेर्दा त उजाड लाग्दो। सायद नेपालमा जता पनि अहिले यस्तै नै हालत छ। अहिले समय नै त्यस्तै भएर हो। पहिलोको घाँसहरू मरिसके। यो अगाडि देखिएको खरखरे डाँडा जुन हाम्रो जङ्सन हो। दसैँ तिहार तथा दुई तिनजना साथीहरू भेट हुनासाथ हामी यहाँ आएर बस्ने गर्दछौँ। भन्नै पर्दाखेरि हाम्रो एक प्रकारको यो साथीभाइ भेट्ने थलो नै छ। गाईबस्तु लिएर घर जाने बाटो यो बाटो हो गल्लीको, भने बाइक चाहिँ उताबाट घुमेर आउनुपर्छ। अहिले त यो बाटो हिँड्न छोडे नि धेरै भइसक्यो। केही अगाडि गएर हामी यो बाटो छोडेर हाम्रो घर जाने बाटोतिर मासतिर लाग्छौँ। तिहारमा आउँदा पनि यति धेरै मरुभूमि जस्तो देखिएको थिएन, अहिले उजाड लाग्दो। गाउँमा बस्नै मन नलाग्ने, अलिकति हरियाली हुँदा त्यस्तो रमाइलो हुने गाउँ अहिले मरुभूमि जस्तै देखिएको छ। त्यो बाटो छोडेर हामी घर जाने बाटोतर्फ अगाडि बढ्यौँ। यहाँनिर अलिकति उकालो छ। माथि देख्नुभएको हाम्रो घर हो त्यो। यो बाटो चाहिँ हाम्रो ठ्याक्कै घरमै पुगेर रोकिन्छ। दाउराको लागि काटेको काप्राहरू पनि त्यत्तिकै छ। सायद भोलि मेरो काम दाउरा चिर्ने नै हुन्छ होला। म घरमा आइपुगेँ। बाइक चाहिँ बेलुका मात्रै घरमा लान्छु।
बस बस बस, ल लक गर्दै स्ट्यान्ड लगाइदिए, लक गर है। स्ट्यान्ड अलि नढल्ने ठाउँ आए। अब
विकल्प भाइले बाइक चलाएर आएको, धुलै धुलो भएको छ यो पनि। पछाडि बस्ने मेरो हालत पनि उस्तै छ। यो माथि देख्नुभएको हाम्रो घर हो र नजिकै रहेको बाख्राको खोर।
मान्छे त म पहिल्यैदेखि हेर्छ भन्ने है।
यो हाम्रो बाख्रा, अहिले खासै बाख्रा रहेनछ, जम्मा 6वटा।
बुवा कहाँ गएको त?
आँगन पोतेर कोदो चुट्नलाई ठिक्क पारेको। धेरै वर्ष भएको थियो आँगन नपोतेको, बारीमा कोदो चुट्ने भएर।
कोदो यति हो कि मम्मी चोटाइन्छ?
अहिले घर चाहिँ एकदम सफा देखिन्छ। सायद आँगन पोतेको घर रमाइलो नै हुन्छ। भोलि चुट्नुपर्ने कोदो यही हो, जसलाई हामी थ्रेसर लाएर कुट्नेछौँ। हाम्रो घर तथा गोठ लगायत गाउँ।
हेर कान किन नि यस्तो
बिहेन चाहिँ
यार त्यहाँमाथि छेरा चिसो लाएर होला।
जम्मै दुध खानिदियो छेरेर उल्टा पानी खाने अलिअलि होइन।
म एकदमै जनावर प्रेमी, त्यही भएर घर आउन साथ पाठाहरूलाई नखेलाइकन बस्नै सक्दिनँ। लगायत खसी तथा भैँसीका पाडाहरूलाई पनि म त्यस्तै गरी माया गर्छु। यो भर्खरै जन्मेको पाडो हो, जुन जन्मेको लगभग 20 दिन पनि भएको छैन।
कति दिन भयो यो जन्मे? यो जन्मे कति दिन भयो?
अहिले घरमा साना ठुला गरेर 4वटा भैँसी छ। यो यतापट्टिको भर्खरै ब्याएको भैँसी हो, जुन 20 दिन पनि भएको छैन ब्याएको भने अर्को भैँसी चाहिँ दसैँ अगाडि ब्याएको हो। र अहिले दुईवटा भैँसीको नै दुध दुनु छ। पाल्नलाई चाहिँ गाह्रो, घरमा बुबा मम्मी मात्रै भएकाले वस्तु भाउ मात्रै धान्नलाई गाह्रो। कस्तो माया लाग्दो पाडो, सँगै खेल्न आउने।
र हाम्रो यो भैँसी चाहिँ भर्खरै ब्याएको एक महिना पनि भएको छैन, लगभग 20-22 दिन भयो। अनि त्यो चाहिँ दसैँभन्दा अलिकति अगाडि ब्याएको हो।
सायद उसको बच्चालाई छोएकोले होला र मलाई नौलो देखेकाले होला, धेरै दिन भयो भैँसीले पनि मलाई चिन्न छोडेछ। सायद धेरै महिनामा भैँसीको थलोमा गएको भएर होला, उसको बच्चालाई चलाएको भएर होला मजाले कराउन थाल्यो। सायद अब दुहुने टाइम भएर पनि होला, दुध दुहुनको लागि उसले बोलाएको पनि हुनसक्छ। लगायत बाख्रा कति सानो मुनि थियो यो, अहिले कति ठुलो भइसकेछ। नदेखा नि धेरै दिन भएर होला, छोडेर जाँदा एकदमै सानो मुनि, अहिले एकदम ठुलो भएछ र सिङ पनि व्यापक तिखो भएछ। मैले अस्ति नै तपाईँहरूलाई देखाएको थिएँ, सेतो पाठीको चाहिँ एउटा सिङ काटेको थिएँ, यसको पनि त्यस्तै गरी काट्ने भएछ, नत्र त सिङले घोप्न पनि सक्छ। सियो जस्तै तिखो, तर कस्तो माया लाग्दो छ।
जहिले दारी कनाइदिए भन्दैछ, अब त बिर्सिसकिस् होला। छट कनाइन्छु म, माथितिर हेर। मलाई कसैले कनाइदिँदैन, म भएन भने तेरो दारी निदा आउँछ क्या। यो चाहिँ पहिलेदेखि मैले बानी लाएको थिएँ, म एनिमल लभर हो नि त, सो म वस्तुहरूलाई माया गर्ने भएर मलाई भेट्न साथ यो चाहिँ मुन्टो उठाउँछ क्या, दारी कनाइँदैन भनेर। छट छ त।
सायद मैले सानैदेखि बानी लाएकोले होला, उसको जिउमा कनाइदिन साथ मजाले निदाउँछ। लगायत त्यो सेतो मुनि झन् कति ठुलो भइसकेछ। सानो हुँदाखेरि जहिले मलाई काखमा लिक भन्दै आउँथ्यो।
अब चाहिँ बल्ल म रुममा गएँ। आउन साथ म चाहिँ फेरि यो क्या वस्तु भाउहरू अलिक माया लाग्छ नि त, सो यताउति अब तिनीहरूसँग यसो गयो होइन, सबैलाई एकचोटि हेर्न मन लाग्छ कस्तो भयो के भयो। अनि त्यसपछि मात्रै भाइ त यो कस्तो मात्रै हो, म रुममा आइपुगेँ। राइट, के आउँदो रहेछ र तिहारबाट म घरबाट निस्केदेखिको आएको थिइनँ। र अहिले चाहिँ साथीहरू त्यही हो होइन, अब यहाँबाट म एकछिन कपडा फेर्छु अनि घरतिर अब के छ अलिअलि कामसाम हेरिदिन्छु र त्यसपछि अनि म कहाँ जान्छु। र गाइज हाम्रो चाहिँ नेट चलिरहेको थिएन होइन, अनि नेट कम्पनीलाई फोन गरियो के के गरियो, लास्टमा चाहिँ एउटा तार छिनेर चाहिँ त्यो तार म आफैले जोडेँ। र बाइ the way अहिले नेट पनि चल्यो र म चाहिँ
ठ्याक्कै भूत जस्तै देखियो यो चाहिँ।
बजारमा चाहिँ यो किन्नुपर्छ। हाम्रो चाहिँ यहाँ अर्म पर्म चल्छ क्या भन्नाले अब आफ्नो नभए बेला माखाला घरमा चाहिँ त्यो बहिनी आएको छ अरे, अनि सानो बहिनी, त्यो बहिनीलाई चाहिँ यो दुध पुर्याइदिनलाई म जाँदैछु।
र म दुध बोकेर लागेँ माथिल्लो घरतर्फ, जुन चाहिँ हाम्रो घरभन्दा माथिको घर हो। र आजको मेरो भिडियो लगभग यति नै हुनेछ।
के भन्नु र
काठमाडौँमा चाहिँ अब बच्चाहरूलाई यो दुध खुवाउनलाई यति किन्न पर्छ नि। यहाँ चाहिँ अब माथि बहिनी छ हाम्रो, अब दुध एउटा भैँसी दुहुनु छ, त्यही भएर बहिनीलाई चाहिँ यो दुध म पुर्याइदिन जाँदैछु।
फ्रीमा।
र आज रात पनि पऱ्यो, अब आजको भिडियो योभन्दा अगाडि नआउला र आजको भिडियोलाई म यहीँ टुङ्ग्याउँछु र भोलिबाट चाहिँ अर्को नयाँ भिडियो स्टार्ट हुन्छ। मलाई thank you so much, bye.